कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अगाडि रहनुभएका मेरा कवि सहकर्मी साथीहरू, गजलकार मित्रहरू र उपस्थित सम्पूर्ण साहित्यिक गतिविधिलाई निहालिरहनुभएका। पिता चाहिँ एकजना गुरु हुनुहुन्थ्यो निजी विद्यालयमा। निजी विद्यालयको तनखाले जीवन धान्न नपुगेपछि उहाँ विदेश जानुभयो र पछि फर्किनुभयो र फर्किँदा कसरी फर्किनुभयो भन्ने मैले कथा लेखेको छु। सेतो रङ कविताको शीर्षक छ। यो आम नेपालीहरूको कथा हो, अहिलेको रेमिटान्ससँग सम्बन्धित। सेतो रङ। ऊ जन्मिएको दिन बिहानै उदाएको घामको रङ, ऊ जन्मिएको खुसियालीमा मुस्कुराउँदा देखिने केही जोर घामको दाँतको रङ र आमाको छातीभित्रबाट रसाएको उसको पहिलो आहाराको रङ सेतो थियो। हिँड्न जानेपछि हिँडेर पुगिने पहिलो गन्तव्य, दौडिन सिकेपछि दौडिएर भेटिने जितको रङ पनि सेतो लाग्थ्यो उसलाई। पढ्न सिकेका अक्षरहरू छापिएको कागजको रङ, लेख्नुभन्दा पहिलेको कापीको रङ र कुनै कुनै चाडमा घरमा पोत्ने कमेरोको रङ पनि सेतो लाग्थ्यो उसलाई। जीवनको कुनै मोडमा प्राप्त हुने प्रेमको स्पर्श, ठिक त्यही समयमा आकाशमा जगमगाएका ताराहरू, उन्नतिको एउटा बिन्दुमा पुगेर हात लागि हुने प्रमाणपत्रको पृष्ठभूमि र पहिलो पटक आफ्नो श्रमको कमाइले किनेको चामलको रङ पनि सेतो थियो। सेतो रङ्ग बाहेक जीवनलाई खुसी दिने अर्को रङ्ग छैन सायद, र बाँकी रङ्गहरू पोको पारेर एक दिन उड्यो आफू जन्मिएको आकाशको धरती, आफू जन्मिएको धरतीको आकाश नागेर जब ओर्लियो भूगोलको अर्को खोक्टामा देख्यो सेतो बालुवाको जङ्गल। बालुवामाथि उभिएको महलको पहिलो तलामा पाइला टेकेपछि सपनाका सबै रङ्गहरू मिसिएर एकाएक सेतो भयो र थाल्यो विभिन्न महलहरूलाई सेतो रङ्गले पोत्न। खेल्दा खेल्दै सेतो रङ्गसँग अचानक एक दिन उसको रगत सेतो भयो, निन्द्रा सेतो भयो र सेतै कपडाले बेरिएर कुनै दिन फर्कियो फेरि आफ्नै आँगनमा। जब खुल्यो हाटको बाकस, परिवर्तन भयो एकाएक 25 वर्ष श्रीमतीको अनुहार, परिवर्तन भयो 5 वर्षकी छोरीको अनुहार र सम्पूर्ण आफन्तहरूको अनुहार पखाल्दै बग्यो अन्तिमपल्ट रङ्गविहीन आँसु। धन्यवाद।